हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। 2563औं बुद्ध जयन्ती धुमधामका साथ मनाइयो। लुम्बिनी भ्रमण वर्षमा 25 लाख पर्यटक भित्र्याउने लक्ष्य।
दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको वाम बुद्धिजीवीको ठहर। खबरदारीका लागि बृहत मोर्चा सुरु।
बजारमा कर्जाको मागसँगै तरलताको समस्या, ब्याजदर उच्च हुँदा लगानीकर्ता मारमा।
प्रधानमन्त्री कप क्रिकेट जेठ 10 गतेदेखि हुने, 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी।
र नाइजेरियामा आतंककारी समूह बोको हरामको हमलामा 10 माझी मारिए।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी गुरु योजना चाँडै सम्पन्न गर्न सरकारलाई आग्रह गर्नुभएको छ। शान्ति, अहिंसा र करुणाका प्रतिमूर्ति गौतम बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनीसँग जोडिएका क्षेत्रहरूको विकासका लागि गुरु योजना समयमै सम्पन्न गर्नुपर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनी भ्रमण वर्ष 2076 को आज उद्घाटन गर्दै विश्व शान्तिको शुभारम्भ लुम्बिनीबाटै भएकाले विश्व बन्धुत्वको भावना जागृत गराउन सकिने बताउनुभयो।
सहित भौतिक पूर्वाधार विकास गरी सुदृढ पर्यटन मैत्री वातावरण बनाउँदै देशको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन उद्योगले सामाजिक आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउन सक्दछ।
प्रधानमन्त्री केपी ओलीले 2072 सालदेखि आफू सरकारमा आएपछि लुम्बिनी विकासको कामले गति लिएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले लुम्बिनीको विकासका लागि 49 वर्षअघि 16वटा देशको कमिटी निर्माण गरी योजना बनाइए पनि पूरा नभएको भन्दै अबका दिनमा कार्यान्वयन गर्ने बताउनुभयो।
दर्शनको उद्गम स्थल र बुद्धको जन्मथलो। अब नेपाल कहिले पनि हिंसातिर होइन, बुद्धको जन्मथलो शान्तितिरै अगाडि बढ्छ, बढ्नेछ र लुम्बिनीको विकासमा हामी सबैको ध्यान जानेछ। र हामीले शान्ति प्रक्रियालाई पनि जसरी टुङ्ग्याएका छौँ आफ्नो ढङ्गले, त्यसमा पनि बुद्धका विचारहरूको प्रभाव छ।
उन्माद, स्वार्थ, हिंसा कसैको पक्षमा नलाग्न आग्रह गर्ने गौतम बुद्धलाई विश्व समुदायले भगवानको रूपमा मानेको ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले लुम्बिनीलाई पवित्र स्थलसँगै स्वच्छ, सफा, हराभरा पुण्यभूमि, ज्ञानभूमि र ध्यानभूमि बनाउने गरी विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नाराका साथ आजदेखि प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 सुरु गरेको छ। आन्तरिक तथा बाह्य पर्यटक आगमनको संख्या वृद्धि गर्ने योजनाका साथ प्रदेश सरकारले भ्रमण वर्ष घोषणा गरेको हो।
प्रदेश 5 सरकारले बुद्ध जन्मस्थल लुम्बिनी र यससँग सम्बन्धित बौद्ध स्थललाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले लुम्बिनी भ्रमण वर्ष 2019 मनाउन लागेको हो। शनिबार राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमण वर्षको सुरुवात भएको घोषणा गर्नुभएको हो। नेपाल सरकारले सन् 2020लाई भिजिट नेपाल वर्षका रूपमा मनाउन लागेको कार्यक्रमलाई समेत आधार प्रशस्त पार्ने हिसाबले भ्रमण वर्ष मनाउन लागेको प्रदेश सरकारको दाबी छ।
कम्तीमा जीवनमा एकपटक बुद्धको जन्मस्थल लुम्बिनी जानुपर्छ भन्ने अठोटका साथ लुम्बिनी भ्रमण गर्नका लागि आह्वान गर्न चाहन्छु। भ्रमण संस्कृतिले नै हामीलाई पर्यटकलाई राष्ट्रको समृद्धिको आधारका रूपमा विकास गर्ने कुरामा सहयोग पुर्याउँछ।
भ्रमण वर्ष मार्फत बाह्य पर्यटक घुमाउने, जग बसाल्ने, पर्यटकको सङ्ख्यामा वृद्धि गर्ने र पर्यटकको बसाई अवधिमा वृद्धि गराइने प्रदेश सरकारको दाबी छ।
लुम्बिनीलाई जोडेर हाम्रा तमाम धार्मिक र अन्य पर्यटकीय स्थलहरूलाई विकास गर्ने र पर्यटन व्यवसायको प्रवर्धन गर्ने उद्देश्यका साथ हामीले यो लुम्बिनी भ्रमण वर्ष 2076 आयोजना गरेका हौँ।
लुम्बिनी भ्रमण वर्षका लागि प्रदेश सरकारले 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। भ्रमण वर्षको अवधिमा आन्तरिक र बाह्य गरी 25 लाख पर्यटकले लुम्बिनी भ्रमण गर्ने प्रदेश 5 सरकारको अनुमान छ। शनिबार बुद्ध पूर्णिमादेखि सुरु भएको भ्रमण वर्ष 2077 चैत शुक्ल पूर्णिमासम्म मनाइनेछ। हरिशरण नेउपाने, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले स्थायी शान्ति र सुशासन बिना सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा नहुने बताउनुभयो। बुद्ध जयन्तीका अवसरमा आज बौद्धमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले शान्ति र सुशासन बिना मुलुकको विकास असम्भव भएको बताउनु भएको हो। बुद्धका दर्शन र सिद्धान्त अनुसरण गरे मुलुकमा शान्ति सुशासन कायम हुने मन्त्री थापाको तर्क थियो।
बुद्धले चाहिँ का सन्देश भनेको अहिंसा, समानता, सदाचारता, शान्ति हामीले यो समाजमा स्थापित गर्न सक्यौँ, आफूमा त्यो कुरालाई आत्मसात गर्न सक्यौँ भने हामीले समाजका दुःखहरूलाई हामी अन्त्य गर्न सक्छौँ, हामी सबै सुखी हुन सक्छौँ। समाजमा भएका चाहिँ अशान्तिहरू सबै द्वन्द्वहरूको अन्त्य हुन सक्छ र समाजमा एउटा शान्तिको स्थापना हुन सक्छ।
विश्वमा पछिल्लो समय हतियार उत्पादनमा खरबौं रकम खर्च भइरहेको भन्दै गृहमन्त्री थापाले सो रकम शिक्षा, उद्योग र विकास निर्माणमा खर्च गर्न सके मुलुक समृद्ध बन्ने दावी पनि गर्नुभयो।
नेपाली समाजमा बौद्ध दर्शनको सान्दर्भिकता कस्तो छ? बुद्ध जयन्तीका अवसरमा हामीले वाम बुद्धिजीवीहरूसँग सोधेका थियौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
समयलाई परिवर्तन गर्नको निम्ति बुद्धले भूमिका खेल्नुभयो र त्यसलाई पछिल्लो समयमा आइसकेपछि धर्मको रूपमा चाहिँ ग्रहण गर्ने भए तापनि त्यसभित्र रहेका उपयोगिताहरू हैन, अब जो चाहिँ सच्चरित्रताका सवालहरू र प्राणी हिंसा गर्न हुँदैन भन्ने जुन विचार चाहिँ उहाँले दिनुभएको थियो त्यो सर्वकालिक भन्दा हुन्छ।
जुन विचार छ त्यो विचार नेपालको सन्दर्भमा त होइन, विश्वव्यापी रूपमा यसको सान्दर्भिकता झन बढेर गएको छ। बुद्धको सन्देश भनेको, बुद्धको विचार भनेको शान्तिको सन्देश हो। शान्तिपूर्वक मानव जातिहरूको बिचमा सहसम्बन्ध हुनुपर्छ भन्ने उनको विचारको मूल आधार हो।
बुद्ध त अब हाम्रै देशमा जन्मेर अनि यहीँबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ उहाँले चाहिँ धर्मको पनि प्रचार गर्नुभएको छ। त्यो उहाँको जुन धर्म हो त्यो धर्म चाहिँ थुप्रै आदर्शवादी धर्महरूभन्दा त्यो धर्म अलि भौतिकवादी प्रकारको अनि अलि व्यवहारिक प्रकारको, त्यसले मान्छेलाई नै परिवर्तन गर्नको निम्ति उहाँको चाहिँ जोड छ।
बुद्धका दर्शनहरू, उनका विचारहरू ती समग्र हेर्दाखेरि वास्तवमा बुद्ध कुनै धार्मिक व्यक्ति नभएर उनी एउटा दार्शनिक हुन् र उनीले जति पनि विचारहरू, दर्शनहरू अभिव्यक्त गरेका छन् ती सबै भक्तिवादी अवधारणामा छन् र उनले समाजलाई शान्ति, अहिंसा, मानवता र एउटा समानतामा अगाडि बढाउनुपर्छ भन्ने खालका विचार अभिव्यक्त गर्नुभएको छ। त्यो
अहिले जस्तो बुद्ध दर्शन उपयोगिता कहिल्यै छैन। भगवान् बुद्धले अहिलेको यो म्याद गुज्रेको पुँजीवाद, तिथि बाह्य भएको पुँजीवाद, मानवद्रोही पुँजीवाद अहिले सिद्ध्याउनु पर्ने, राख्नु नहुने, मान्छे विरोधी, धरती विरोधी, सारा विरोधी यस्तो पुँजीवादको जमानामा, लोभ लालचले भरिएको जमानामा, उपभोक्तावादले भरिएको जमानामा, यो जमानामा बुद्धको वचन पुँजीवाद भन्ने व्यवस्था चाहिँ राख्नुहुन्न। यसले तपाईँलाई लोभी बनाउँछ, पापी बनाउँछ र बुद्धको बहुत ठुलो अवसर छ उहाँको यो शिक्षा।
सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनेर भनाइ छ। त्यो भनेको चाहिँ बुद्ध भनेको ज्ञान, ज्ञानको शरणमा जाऊ। अन्धकारले चाहिँ कुनै पनि समस्या समाधान हुनेवाला छैन, यो संसार चाहिँ उज्यालो हुनेवाला छैन। त्यस कारण ज्ञान चाहिन्छ, ज्ञानको बाटोतिर जाउँ।
भन्ने चाहिँ यो एउटा महत्त्वपूर्ण आह्वान हो। आजको चाहिँ जस्तो चाहिँ एउटा व्यक्तिवादी, पुँजीवादी, तपाईँको चाहिँ एउटा क्रूर, हिंसक जुन चाहिँ एउटा दुनियाँमा चाहिँ चिन्तन प्रवृत्ति गतिविधिहरू हाबी हुँदै गइरहेका छन्, त्यसको सन्दर्भमा चाहिँ बुद्धका यी विचारहरू चाहिँ असाध्यै चाहिँ अनुकरणीय छन्।
पूर्णिमा छ। अब हामी सधैँ बुद्ध पूर्णिमाको बारेमा भन्ने सुन्ने गर्छौँ, तर त्यो कतिको लागू भयो यो नेपाली कन्टेक्स्टमा भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ।
गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीले त्रिसंयोग दिवसका रूपमा मनाउने गरेका छन्। जयन्तीका अवसरमा नेपाली राजकुमारी भृकुटीले बुद्धको दर्शन, सिद्धान्त र बौद्ध धर्मको विस्तारमा खेलेको भूमिकाका बारेमा समेत चर्चा हुने गरेको छ।
2563 वर्षअघि राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा सिद्धार्थ गौतमको जन्म वैशाख पूर्णिमाका दिन लुम्बिनीमा भएको थियो। 29 वर्षको उमेरमा दरबारको सुखशैल छाडेर ज्ञानको खोजीमा लाग्नुभएका गौतमले 6 वर्षको तपस्यापछि ईसापूर्व 528मा बोध गयाको बोधिवृक्षमुनि वैशाख पूर्णिमाकै दिन बुद्धत्व प्राप्त गर्नुभएको थियो। 80 वर्षको उमेरमा वैशाख पूर्णिमाकै दिन भारतको कुशीनगरमा महापरिनिर्वाण समेत प्राप्त गर्नुभयो। गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण प्राप्ति पनि वैशाख शुक्ल पूर्णिमाकै दिन भएकाले यस दिनलाई बौद्ध धर्मावलम्बीहरूले त्रिसंयोग दिवसका रूपमा मनाउने गरेका छन्। बुद्धको दर्शन, सिद्धान्त र बौद्ध धर्मको विस्तारमा भने नेपाली राजकुमारी भृकुटीले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। राजकुमारी भृकुटीको तिब्बतमा भएको वैवाहिक सम्बन्धले चीनमा बौद्ध धर्मको विस्तारमा ठूलो भूमिका खेलेको हो। इतिहास, भूगोल र संस्कृतिले जोडिएका यी मुलुकका समाज बौद्ध दर्शनका शान्ति, करुणा र अहिंसाबाट दीक्षित र यही सामाजिक मनोविज्ञान पुस्तान्तरित हुँदै आएका छन्। बौद्ध दर्शनले नै सबैभन्दा पहिले यी मुलुकलाई जोडेपछि अन्य मुलुकहरूमा विस्तार भएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत र तिब्बती बौद्ध परम्परामा पवित्र मध्येको पवित्रतम जोखाङ मन्दिरको ढोका नेपालतर्फ फर्काएर उनै राजकुमारीको नेतृत्वमा निर्माण भएको विश्वास गरिन्छ। गौतम बुद्धले शान्ति, अहिंसा, मैत्री र करुणाको शिक्षा दिनुभएको छ, जुन आधुनिक समाजमा पनि उत्तिकै सान्दर्भिक छ। चीन, Bharat, Sri Lanka, Bhutan, Myanmar, Thailand, Laos, Cambodia, Vietnam, Bhutan, Japan, Mongolia, Korea लगायतका देशमा ठूलो संख्यामा बौद्ध धर्मावलम्बीको बसोबास छ। विश्वभर 35 करोडभन्दा बढीको संख्यामा रहेका बौद्ध धर्म दर्शनको उद्भव स्थल भने नेपाल भएकाले बौद्ध धर्म दर्शनको प्रवर्धन र अध्ययन नेपालका लागि लाभदायक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
राष्ट्रिय विभूति त्यस्ता व्यक्तित्व घोषित हुन्छन् जसको ज्ञान, सिप र जीवन दर्शन नयाँ पुस्ताका लागि पनि अनुकरणीय हुन्छ। तर नेपाल सरकारले घोषणा गरेका 16 जना राष्ट्रिय विभूतिको चर्चा नै नहुँदा नयाँ पुस्ता बेखबर देखिन्छन्।
अंशुवर्मा, अमरसिंह थापा, अरनिको, गौतम बुद्ध, राजा जनक, पासाङ लामु शेर्पा, पृथ्वीनारायण शाह, बलभद्र कुँवर, भानुभक्त आचार्य, भीमसेन थापा, महागुरु फाल्गुणानन्द, मोतीराम भट्ट, राम शाह, शङ्खधर साख्वा, त्रिभुवन शाह र सीता राष्ट्रिय विभूति हुन्। राष्ट्र निर्माण, कला, साहित्य, धर्म तथा दर्शन प्रतिपादन, शिक्षा विकास, पराक्रम तथा विज्ञानका क्षेत्रमा विशिष्ट योगदान दिने व्यक्तित्वलाई विभूति घोषित गरिन्छ। तर विभूतिबारे शैक्षिक पाठ्यक्रममा कतै उल्लेख छैन, भएका पाठ्यक्रम पर्याप्त छैनन्।
बौद्ध विश्वविद्यालय चाहिँ स्थापना गरेर राम्रोसँग चाहिँ मानिस जनतालाई, सबै जात जातिहरूलाई शिक्षित दीक्षित गर्ने हो भने हाम्रो देशमा पनि शान्ति चाहिँ स्थापना गर्नलाई, सबैले चाहिँ खाउन लाउन भनेर चाहिँ नि एउटा मध्यमवर्गीय समाज हुन्छ नि, त्यस्तो बनाउनुको लागि सजिलो हुन्छ भन्ने अर्थमा बुद्धका विचारलाई प्रसार गर्नु, बुद्ध विचारलाई चाहिँ स्कुलमा राख्नु, पाठ्यक्रममा राख्नु, बुद्ध विश्वविद्यालय बनाउने भन्ने कुरा सोच राम्रो हो।
विभूतिको जीवनी दर्शन पाठ्यक्रममा नराखिँदा राष्ट्रले गौरव गर्नुपर्ने व्यक्तित्वको परिचय ओझेलमा परेको छ। विभूतिको आदर्श, शौर्य, ज्ञान, सिप र धारणा पनि नयाँ पुस्तामा हस्तान्तरण हुन सकेको छैन।
जुन उहाँहरूको विचारहरू हाम्रो लागि उपयोगी छ, त्यसलाई त धेरै ठुलो प्रचार प्रसार गरिनुपर्ने हो, त्यसलाई त अन गर्नुपर्ने हो। नेपालको होइन, नेपालले हुनसक्छ हाम्रो यहाँभित्र भएको कुरा अरू देशहरूलाई पनि काम लाग्ने कुराहरू छन् कि होइन, त्यो किसिमले पो हामी अगाडि बढ्नुपर्ने हुन्थ्यो।
नेपाली विभूति विश्व प्रसिद्ध छन्, संसारलाई मार्गदर्शन गरिरहेका छन्। बुद्धको ज्ञान विश्व दर्शन बनेको छ, तर नेपालमै बौद्ध दर्शनबारे प्रचार प्रसार कम हुने गर्छ।
पाठ्य पुस्तकमा हाम्रा चाहिँ फोर फादरहरूको चाहिँ राख्नुपर्ने हो होइन। अहिले बल्ल बल्ल बुद्धको चाहिँ राखेको छ 8 क्लासमा होइन, 7 क्लासमा राखेको छ। हामीले त वास्तवमा भन्यो भने बुद्ध, शिव, विश्वामित्र, जनक सबैको राख्नुपर्ने हो।
विभूतिको जीवनी र दर्शन पाठ्यक्रममा समावेश गरेर नयाँ पुस्तालाई जानकारी दिनु जरुरी देखिएको छ। क्यामेरामा साजन थापाका साथ अर्जुन थपलिया, काठमाडौँ।
अब सकारात्मक सोच। श्रम र सिपको विभाजन गर्ने प्रवृत्तिले वर्षेनी लाखौं युवा बेरोजगार हुने गरेको र वैदेशिक रोजगारीमा उड्ने गरेको हाम्रो समाजको तिथो यथार्थ छ। तर आफूले जानेको सिपलाई सानो वा ठुलो नमानेर स्वदेशमै काम गरे सफलताको सिँढी चढ्न सकिन्छ भन्ने कुराको उदाहरण हेर्नुहोस् यो रिपोर्टमा।
गत चैत 14 गते नर्सिङ आइडल 2019 को छनौट भयो। प्रतियोगितामा घरानिया परिवारदेखि मध्यमवर्गीय परिवारका नर्सिङ क्षेत्रमा आबद्ध किशोरीहरू सहभागी थिए। यही भिडमा थिइन् निसु महर्जन, जो उत्कृष्टहरूबीच सर्वोत्कृष्ट बन्दै विजेताको ताज पहिरिन सफल भइन्। बीएससी नर्सिङ तेस्रो तहकी अब्बल विद्यार्थी निसुको बाल्यकालमा उति साह्रो पढाइमा रुचि थिएन। खेलकुद र मनोरञ्जनतिरै छोरीले धेरै मन लगाएको देख्दा आमा लक्ष्मीलाई कता कता हैरानी पनि लाग्थ्यो रे।
हरेक दिन एउटा एउटा बहाना उसको भइराख्ने। अहिले आउँछ नि युट्युबमा भोलि मेरो पेट दुख्छ भन्ने जस्तो उसको आजै दुखिसकेको हुन्छ। ए मलाई भोलिलाईसम्म पुग्ने गरेर पेट दुख्यो भने जस्तो हुन्छ। अलि चुकचुके हरामी, अनि जिद्दी गरेपछि गरे जे कुरालाई पनि उसलाई रटान लगाउनु पर्ने त्यस्तो थियो। अब म पढाउन सक्दिनँ होला, यसलाई लाइनमै ल्याउन सक्दिनँ होला भन्थेँ, तर टाइम यस्तो थियो नि, बिहान 6 बजेदेखि 7 बजीसम्म ट्युसन राखिदिन्थेँ। अनि 8 बजे 1 घन्टा घरमा आएर फ्रेस भएपछि 9 बजी त स्कुल जानु परिहाल्थ्यो, 9 9:30 बजे।
उति बेलाको अन्तर्जातीय विवाह, संयुक्त परिवार अनि लगातार दुई छोरी पारिवारिक रूपमा चुनौती नै थियो आमा लक्ष्मीलाई। चमेना गृहले धानेको थियो महर्जन परिवार, अझै पनि धानेकै छ। समय आफ्नै गतिमा लम्किँदै गयो। उनै दुई छोरीको मेहनतले लक्ष्मीलाई सन्तुष्टिको ढोका खोल्दै लग्यो। पढाइ, खेलकुद अनि अन्य अन्य क्षेत्रमा निसुले पाएको सफलताले लक्ष्मीलाई छोरा नहुनुको गुनासो कति पनि छैन अहिले।
खुसी त अब एउटा बच्चाले खाइदिने आमालाई खुसी नै लाग्छ होइन, सुत्दिने खुसी नै लाग्छ, तर यो खुसी चाहिँ छुट्टै मिठो खुसी। त्यो जतिखेर निसुलाई पाउने बेलामा पीडा थियो नि, त्यो भुलेको छु यतिखेर, त्यही हो।
परिवारकी जेठी छोरी हुनुको भूमिका राम्रैसँग निभाउन जानेकी निसु खाली समयमा आमालाई सघाउन चमेना गृह पुगिहाल्छिन्। सानैदेखि आमा बुबाको मेहनतलाई नजिकैबाट निहालेकी उनी भन्छिन्, सफलता आत्मविश्वासभित्र बसेको हुन्छ, न कि अन्त कहीँ।
सबैभन्दा ठुलो कुरा एउटा आफूमा आत्मविश्वास हुनुपर्छ। आफूमा आत्मविश्वास भएन भने आफूले केही पनि गर्न सक्दैन। भनौँ न अब यो कुनै चिज मैले अब आँट्न पर्यो, गर्न पर्यो, म गर्न सक्छु भन्न पर्यो। जुन चिजमा चाहिँ आफूले सोचेको छ आफूलाई त्यो कुरामा इन्ट्रेस्ट लगाउनु पर्यो। कुनै पनि कुरा हासिल गर्छु, अब जो कोही पनि जन्मिँदाखेरि अब मैले इभन म आफूले भनौँ न पनि त कहिले सोचेको थिइनँ होला म यहाँसम्म जान्छु भनेर होइन। एउटा आफूले आत्मविश्वास ठिकै छ, मैले नजिते पनि अब आफ्नो मनमा एउटा गिल्टी राख्नु हुँदैन। अब मैले हारेर आएँ भने मलाई अर्कोले के भन्छ होला त्यो सोच्नु हुँदैन, किनभने त्यो मान्छे त त्यहाँसम्म गएको छैन नि त, त्यो त्यहाँसम्म जाने आँट त मैले गरेको छु नि। त्यही भएर कुनै पनि चिज हासिल गर्नलाई, जित्नलाई चाहिँ आत्मविश्वास एकदम जरुरी हुन्छ।
प्रत्येक बालबालिका आआफ्नै खुबी लिएर जन्मिएका हुन्छन्। किताबी ज्ञानप्रतिको लगाव मात्रै उनीहरूको उज्जवल भविष्यको बाटो पक्कै होइन।
आफ्ना बालबालिकाको रुचि र क्षमतालाई पहिल्याएर व्यवहार गर्नु नै अभिभावकले प्रगतिको सिँढी चढ्न सिकाउनु हो र उनीहरूको आत्मविश्वासको कडी पनि हो। जब मानिसको मनभित्र आत्मविश्वासको आगो बल्छ नि, त्यसैले मानिसलाई सफलतातिर डोर्याउँछ। यसैको उदाहरण हो निसु महर्जनको यो कथा। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
दुई तिहाईको शक्तिशाली वाम सरकार भए पनि राष्ट्रियता, जनतन्त्र र समाजवादका पक्षमा सन्तोषजनक काम हुन नसकेको वाम बुद्धिजीवीहरूकै ठहर छ। भ्रष्टाचार नियन्त्रण, प्रेस स्वतन्त्रता र नागरिकता विधेयकमा सरकारले जनअपेक्षा अनुसार काम नगरेको भन्दै खबरदारीका लागि बृहत मोर्चा सुरु गरेका छन्।
शनिबार त्रिचन्द्र क्याम्पस परिसरमा भेला भएका 50 भन्दा बढी वाम बुद्धिजीवीले दुई तिहाई बहुमतको सरकारलाई जनमुखी र जनउत्तरदायी बनाउन निरन्तर जनदबाब दिनुपर्ने निष्कर्ष निकाले। जनदबाबबाट सरकार सच्चिन बाध्य पार्नुपर्ने अवस्था बनेको बताउँदै प्रतिगमन र प्रतिक्रान्ति निम्तिन सक्ने सम्भावित खतराबारे सचेत गराउन जनअभियान आवश्यक रहेको बताए।
नागरिकता चाहिँ 1 लाख रुपियाँ भारतमा बिक्री हुन्छ भनेर भन्नुभयो, त्यो पनि स्वाद लागेन मलाई, रुन मन लाग्यो। त्योदेखि लिएर अब भुरे जहाज, पातलो जहाज, अनि त्यसपछि आएर दुनियाँभरको एन सेल, why sale, be sale, के के हुन् जम्मै सेलै सेल, जम्मै देशै सेल, बिग सेल। के हामी हातमाल गर्न सक्छौँ? के गर्न सक्छौँ?
स्थिर सरकार पनि अस्थिरताको शिकार भएको र भ्रष्टाचार मौलाएकाले जाति, धर्म, विचार र पार्टीभन्दा माथि उठेर बृहत मोर्चाबन्दीमा वाम बुद्धिजीवी सहमत छन्।
माया गर्ने, जनतालाई माया गर्ने, परिवर्तनलाई माया गर्ने, केही गर्नुपर्छ भन्ने भावना विचार बोकेकाहरू पनि यस्तै अब चुप्पै लागेर बस्ने, जे गर्छन् भगवान् असलै गर्छन् भन्ने जस्तो चाहिँ गरेर चाहिँ बस्ने हो वा केही गर्ने हो भन्ने चाहिँ लागेर अनि केही न केही त गर्नुपर्छ। यो जीवन चाहिँ केही गर्नको लागि हो होइन। यसरी चाहिँ सहँदै बस्दै गऱ्यो भने अब यो प्रतिगमन भनौँ अथवा प्रतिक्रान्ति भनौँ, यो खालको चाहिँ अब दुनियाँभर पनि भइरहेको छ, नेपालमा पनि भइराखेकै हो पटक पटक। त्यसमा फेरि पनि चाहिँ अब हुने प्रक्रिया पनि चाहिँ छ, हुन पनि सक्छ।
सरकारले ल्याएको नागरिकता विधेयकले राष्ट्रियता नै खतरामा परेको, सरकार निरन्तर शक्ति केन्द्रीकरणमा अग्रसर देखिएकाले खबरदारी गर्ने बेला भएको बुद्धिजीवीको ठहर छ।
छवटा राजनैतिक पार्टी र सङ्घ संस्था प्लस चाहिँ व्यक्ति व्यक्तित्वहरू, खास गरेर राष्ट्रिय व्यक्ति व्यक्तित्वहरू को बिचबाट हामीले आन्दोलन सुरु गरेको चाहिँ हामीले 7-8 महिनादेखि हामी यो नागरिकताको आन्दोलनमा चाहिँ हामी सुरु गरेका छौँ। जब नागरिकता विधेयक प्रस्तुत भयो, प्रस्तुत भएर त्यसले हेरिसकेपछि हामीले के ठहर गऱ्यौँ भने एक त यो विधेयक अत्यन्त घातक छ, यसले चाहिँ तपाईँको मुलुकको सार्वभौमिकता समाप्त गर्ने एउटा अन्तिम दिशातिर लिएर जाने विधेयक यही नै हुनसक्छ।
बुद्धिजीवीहरूले नागरिक आन्दोलन मार्फत सरकारलाई खबरदारी गरिरहने बताए।
स्थानीय तहदेखि केन्द्रीय सरकार नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले बितेको एक वर्ष मातहतका कमिटी बनाउनमा नै खर्चेको छ। 3 महिनामा एकीकरण टुङ्ग्याउने नेताहरूको प्रतिबद्धता एक वर्ष बित्दा पोलिट ब्युरो, उपत्यका विशेष कमिटी, विभाग हुँदै स्थानीय तहसम्म पुग्न त सकेन नै, पार्टीको वैचारिक लाइन पनि अझै अलमलमा छ।
2075 जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। पार्टी एकताको 3 महिनामा जिल्ला, प्रदेश र जनसङ्गठन एकीकरण गर्ने घोषणा पनि थियो, तर सार्थक हुन सकेन। शीर्ष नेतृत्व बीच नै सहमति नजुट्दा हजारौं नेता कार्यकर्ता भूमिकाविहीन बने। एक वर्षपछिको जनसङ्गठन एकताले 3500 कार्यकर्ताले जिम्मेवारी त पाएका छन्, तर उनीहरूको नाम टुङ्गो लगाउनु सहज छैन।
केन्द्रीय विभागहरू र सँगसँगै प्रवासको सङ्गठनको एकता, कार्य विभाजन जस्ता केही कामहरू बाँकी छन्। यी बाँकी कार्यभारहरू पनि हामी छिटै सम्पन्न गर्नेछौँ। केही दिनको अन्तरालमा यी कामहरू पनि पुरा हुनेछन् र एकता एकीकरणको कामलाई आम रूपमा आधारभूत रूपमा सम्पन्न गरेर सिङ्गो पार्टी पङ्क्तिलाई योजनाबद्ध रूपले राष्ट्रव्यापी अभियानमा परिचालित गर्नेछौँ भन्ने विश्वास पनि म यस अवसरमा उनीहरूका सामनेमा राख्न चाहन्छु।
विधान अनुरूपका अन्य विभिन्न कमिटी बनाउने काममा नेकपाले समय सीमा कटाइरह्यो। पोलिट ब्युरो गठन, उपत्यका विशेष कमिटी, स्थानीय तह कमिटीसँगै ज्येष्ठ कम्युनिस्ट मञ्च, निर्वाचन आयोग लगायतका कमिटी बन्न बाँकी नै छ। कमिटी निर्माणमै अल्मलिँदा पार्टीका काम कारबाही अवरुद्ध भएको छ। नयाँ नेतृत्व निर्माण रोकिएको छ।
ज्येष्ठ कम्युनिस्ट मञ्च मात्रै होइन, सल्लाहकार परिषद हो, निर्वाचन आयोग हो, अनुशासन आयोग हो लगायतका केन्द्रीय निकायहरू, सल्लाह यो चाहिँ के भन्छ राष्ट्रिय प्रतिनिधि परिषद होइन लगायतको बन्न बाँकी छ। पहिला पार्टीका तहगत कमिटी र जिम्मेवारीको बाँडफाँड भएपछि त्यो पनि पार्टीको प्राथमिकतामा पर्छ। मैले अघि पनि भने ढिला भएको छ, ढिला भइसक्यो। हामीले अब छिटै बनाउँछौँ छिटै बनाउँछौँ भनेको पनि एक वर्ष बितिसक्यो।
पार्टी कमिटी निर्माणमै एक वर्ष बित्दा सैद्धान्तिक र वैचारिक नीतिमा बहस हुनै सकेन। शीर्ष नेतृत्वमै वैचारिक अलमल देखिँदा नेता कार्यकर्ता स्पष्ट हुनै सकेका छैनन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले वर्तमान सरकार फाँसीवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। आज संयुक्त पत्रकार संघर्ष समितिद्वारा काठमाडौँमा आयोजित प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको प्रश्न विषयक अन्तर्क्रियामा महासचिव वैद्यले समाजवादको कुरा गरेर सरकार तानाशाही व्यवस्थातर्फ उन्मुख भएको बताउनुभयो। सरकारलाई मिडिया र मानव अधिकारमाथि अंकुश लगाउने कानून फिर्ता लिन आग्रह गर्दै वैद्यले फिर्ता नलिए सरकार आफै जाने जिकिर गर्नुभयो।
लोकतन्त्रको उहाँहरूको परिभाषा अनुसार त्यसको अभ्यास गर्दै जानुहोस्, फाँसीवादको अभ्यास नगर्नुहोस्, त्यसले खान्छ। यो फिर्ता हुनुपर्छ, फिर्ता भएन भने जान्छ।
कार्यक्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारलाई सत्ताको मात लागेको भन्दै मिडियामाथि अंकुश लगाउने विधेयक फिर्ता लिन आग्रह गर्नुभयो। सरकारले घुँडा नटेकेसम्म जनमोर्चाले संघर्ष जारी राख्ने केसीको चेतावनी छ।
संशोधन गर्दैन, सरकारले फिर्ता लिँदैन, तबसम्म चाहिँ सबै पत्रकार साथीहरू जुन पक्षका जहाँको भए पनि दृढतापूर्वक उभिनुहोस्। जनताका अगाडि कसैको केही लाग्दैन।
संयुक्त संघर्ष समितिले नेपाल पत्रकार महासंघले थालेको आन्दोलनलाई साथ दिने जनाएको छ। सरकारले मिडिया काउन्सिल विधेयक फिर्ता नलिएसम्म संघर्ष जारी राख्ने संघर्ष समितिको निर्णय छ।
नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकार लोकतन्त्रको आवरणमा निरङ्कुश बन्दै गएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता केसीले निरङ्कुश मनोवृत्तिका साथ सरकारले एकपछि अर्को कानुन बनाउँदै गएको आरोप लगाउनुभयो। मिडिया काउन्सिल र सूचना प्रविधि सम्बन्धी विधेयकमा गरिएको व्यवस्था लोकतन्त्र र प्रेस स्वतन्त्रता विरोधी भएकाले कंग्रेसले सडकदेखि सदनसम्म विरोध गर्ने चेतावनी दिएको छ।
15 वर्षसम्म जेल र 1 करोडसम्म जरिवानाको जुन हद र सीमा राखेको छ, त्यो पनि फेरि कहिले पनि यो तजबिजी सीमा भनेसम्म भनेर यति धेरै 10 लाखदेखि करोडसम्म पुग्ने कुरा छ नि, तर्साउने कुरा र तिनीहरूलाई नियन्त्रित गरेर आफू आफू मुखी बनाउने प्रवृत्तिबाट चाहिँ जुन यो विधेयक आएको छ, यो दुइटै विधेयक स्वीकार्य हुन सक्दैन।
नेकपाका नेता दीननाथ शर्माले मिडिया सम्बन्धी अधिकारलाई कुण्ठित गर्ने तरिकाले विधेयक आए संसदबाट कुनै पनि अवस्थामा पास हुन नदिने प्रतिबद्धता जनाउनुभयो।
गर्ने, कुण्ठित गर्ने, वञ्चित गर्ने, त्यसलाई सङ्कुचन गर्ने प्रकारको कुनै त्यस्तो किसिमको स्थिति रह्यो भने हामी त्यसलाई चाहिँ पास गर्दैनौँ। हामीले
नेता शर्माले सरकारलाई लोकतन्त्रको मूल्य मान्यता विरुद्ध जान नदिने जिकिर पनि गर्नुभयो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
बजारमा अहिले कर्जाको मागसँगै तरलताको समस्या देखिएको छ। त्यसैगरी ब्याजदर उच्च हुँदा लगानीकर्ता मारमा छन्। सरकारी निकायले भने अबको 2 महिनामा सबै समस्या हट्ने दावी गरेको छ।
उद्योगी व्यवसायीले बजारमा तरलताको समस्या र चर्को ब्याजदरका कारण उद्यम गर्ने वातावरण नै नभएको गुनासो गरेको धेरै भइसक्यो। सरकारी पक्ष पनि यसमा सहमत छ।
झन्डै चाहिँ 7% को चाहिँ ग्रोथ हासिल गरिरहेका छौँ। त्यस कारणले ग्रोथ हासिल गर्ने सिलसिलामा स्वाभाविक रूपमा निजी क्षेत्रमा जाने कर्जाहरू बढेको छ। कर्जामा जब दबाब पर्छ भने अलिकति यसले चाहिँ तरलतामा पनि चाहिँ दबाब देखेको छ।
कारण सोचे अनुरूप उद्यम व्यवसाय गर्ने अवस्था र आयोजना विस्तार डामाडोल हुने गरेको छ।
उद्योग सुरु गर्दाखेरि हामीले ल म 10% इन्ट्रेस्ट तिर्छु भनेर त्यो उद्योगको चाहिँ यति लगानी गर्छु, त्यसमा यति प्रफिट हुन्छ, त्यो प्रफिटबाट 10% या चाहिँ कति पर्सेन्ट हो इन्ट्रेस्ट तिर्छु भनेर त्यो किसिमको हामीले एउटा चाहिँ सोच बनाएर प्रोजेक्ट डेभलप गरेको हुन्छ। तर त्यो प्रोजेक्ट लागू भएर अगाडि बढ्दाखेरि त्यो 10को 14% भइसकेको हुन्छ भन्दा त पुरा उद्योग डामाडोल हुन्छ नि।
उद्योग विकास गर्ने बलियो आधार वित्तीय क्षेत्र एक हो। यससँगै विकास बजेट जोडिन्छ। समयमै चालु आर्थिक वर्षको विकास बजेट खर्च हुन नसक्दा पनि तरलतामा चाप पर्नुका साथै ब्याजदर बढेको हो।
विकास बजेट पनि छिटो छिटो चाहिँ हामीले खर्च गर्न सकेको छ। भारतमा हेर्नुहोस् न, 100को 100 खर्च भयो भन्छ। त्यस्तो गर्न सक्यो भने पुँजी पनि हुन्छ, तरलताको अभाव पनि हुँदैन, इन्ट्रेस्ट पनि घट्छ।
यता अबको 2 महिनामा तरलतासँगै ब्याजदरमा सुधार आउने राष्ट्र ब्याङ्कको दाबी छ।
सरकारी क्षेत्रबाट चाहिँ ठेकदारहरूलाई दिनुपर्ने भुक्तानी चाहिँ कति त भुक्तानी भइरहेको छ, कति भुक्तानी हुने अन्तिम चरणमा छ। अबको 2 महिनामा चाहिँ यसले पनि अलिकति चाहिँ अलिक गति लिन्छ। गति लिएपछि चाहिँ यो अहिलेको बजारको तरलतालाई चाहिँ केही हदसम्म यसले चाहिँ सम्बोधन गर्छ।
त्यस्तै ब्याजदरबारे विवेकी निर्णय नलिने ब्याङ्कहरूलाई कारबाही गर्ने राष्ट्र ब्याङ्कको चेतावनी छ।
हामी प्रुडेन्ट प्र्याक्टिस चाहिँ अवलम्बन गर्नुपर्छ भनेर ब्याङ्कहरूलाई भनिरहेका छौँ। जसले प्रुडेन्ट प्र्याक्टिस अवलम्बन गर्दैन उनीहरूलाई कानुन बमोजिम कारवाही पनि हामीले गरिरहेका छौँ।
तरलता र ब्याजदरबारे बजारमा चर्को बहस भइरहँदा अनावश्यक आयात रोक्ने र उत्पादनशील क्षेत्रमा मात्र ब्याङ्कहरूको कर्जा परिचालन हुनुपर्ने आजको आवश्यकता हो। हरिशरण नेउपाने, काठमाडौँ।
इस्लाम धर्मावलम्बीहरूको चाड रमजान र नजिकिँदै गरेको ईद उल फित्र गर्दा जामे मस्जिदहरूमा सेवै र खजुर लगायतका खाद्य पदार्थको बिक्री बढेको छ। काठमाडौँ स्थित नेपाली जामे मस्जिद प्राङ्गणमा खाद्य पदार्थका स्टलहरूमा ग्राहकको भिड बढेको हो। रमजानको बेला सूर्य उदयदेखि सूर्यास्तसम्म निराहार व्रत बस्ने, सूर्यास्तपछि हुने सामूहिक भोजन इफ्तारीको लागि खाद्य पदार्थ बिक्री बढेको छ। नेपाली जामे मस्जिदमा दैनिक रूपमा 500 व्रतालु मुस्लिमहरू इफ्तारीमा सामेल हुने गरेका छन्। यस्तै नजिकिँदै गरेको ईद उल फित्र पर्वका लागि जामे मस्जिदमा रङ रोगन गरी झकी झकाउ बनाइँदैछ।
चाहिँ नि बेलुका सूर्य अस्ताएपछि हामीले दिनभरि व्रत बसेको हुन्छ अनि सूर्य अस्ताएपछि खाने हो। खानेमा चाहिँ नि अब तर समूहमा बसेर खाइन्छ धेरै जसो। यो मस्जिदमा पनि, यहाँ मस्जिदमा पनि हुन्छ, मस्जिदकै तर्फबाट हुन्छ, मस्जिदको तर्फबाट हुन्छ। किनभने धेरैजनाको यहाँ घर हुँदैन, धेरैजना बाहिरबाट यहाँ काम गर्न आएकाहरू हुन्छन्, गार्मेन्टमा काम गर्न आएकाहरू हुन्छन्, उनीहरूको घर यहाँ हुँदैन। त्यसकारण
चाडबाडसँगै मस्जिदको प्राङ्गणमा खीर बनाउन प्रयोग हुने सेवै, खजुर, चकलेट, पेय पदार्थ र अन्य फलफूलको बिक्रीमा वृद्धि भएको छ। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता 10 गतेदेखि सुरु हुने भएको छ। काठमाडौँको मूलपानी र किर्तिपुर मैदानमा हुने खेलमा 7वटा प्रदेश र 3 विभागीय गरी 10 टिमको सहभागिता रहेको छ। जेठ 25 गतेसम्म मूलपानी र किर्तिपुरमा गरी सञ्चालन हुने प्रतियोगिताको उपाधि विजेतालाई 20 लाख तथा उपविजेतालाई 10 लाख रुपैयाँ दिइने आयोजकले जनाएको छ। प्रतियोगिताको कुल बजेट 1 करोड 75 लाख रुपैयाँ रहेको छ, जसमा राखेपले 80 लाख रुपैयाँ उपलब्ध गराउने छ भने बाँकी रकम नेपालय इन्टरनेसनलले प्रायोजकको रूपमा सहयोग गर्नेछ। झापा 11लाई पराजित गर्दै सङ्कटा क्लबले चितवनमा भएको प्रथम भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। नारायणगढको क्याम्पा चौरमा शनिबार भएको फाइनलमा झापा 11लाई 3-0 गोल अन्तरले पराजित गर्दै सङ्कटाले उपाधि उचालेको हो। सङ्कटाका लागि कप्तान अमित तामाङले खेलको 14औं मिनेटमा सेन्टरबाट प्रहार गरेको फ्री किकले जाली चुमेको थियो। पहिलो हाफमा 1-0ले अग्रता बनाएको सङ्कटाले दोस्रो हाफमा थप 2 गोल गर्न सफल भयो। झापाका सुमिन मैनालीले 77औं मिनेटमा आत्मघाती गोल उपहार दिए। थप समयमा सङ्कटा लक्ष्मण रुचालले आकर्षक गोल गर्दै सङ्कटालाई 3-0 को जित दिलाए। उपाधिसँगै सङ्कटाले 6 लाख रुपैयाँ तथा ट्रफी प्राप्त गरेको छ भने उपविजेता झापा 11ले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई सहयोग जुटाउन खेलकुद समिति गठन गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान राजु खड्काको संयोजकत्वमा cricket, football, volleyball, karate, taekwondo लगायतका विभिन्न खेलका प्रमुख तथा प्रतिनिधि रहने गरी 12 सदस्यीय समिति गठन गरिएको हो। आज भरतपुरमा आयोजित कार्यक्रममा राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेले नेपालमा क्रिकेट खेल्नका लागि उपयुक्त मैदान नभएको अवस्थामा चितवनमा बन्दै गरेको रङ्गशालालाई सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
त्यही नै अब एउटा क्रिकेट स्टेडियम बन्न जाँदैछ र त्यो जाँदैछ मात्रै नहोस्, त्यो सम्पूर्ण कामहरू पनि त्यसको होस् र हामी आगामी दिनहरूमा, आगामी वर्षहरूमा जति हामीले आँटेको छौँ, 2 वर्ष 3 वर्ष, त्यो चाहिँ अघि नै मेयरज्यूले भने जस्तै तपाईँ र हामीको हातमै छ कि हामीले कति छिटो बनाउन पनि सक्छौँ र कति ढिलो पनि हुन सक्छ। सो सबैलाई आग्रह गर्न चाहन्छु कि आफ्नो तर्फबाट जति पनि हुन सक्छ त्यो हामीले जति पनि योगदान दिन सक्छौँ, सानो तिनो 1 रुपियाँ हुन्छ, 100 रुपियाँ हुन्छ, जति पनि हुन सक्छ त्यो हामीले सबैले मिलेर अगाडि बढौँ।
खेलकुद जिल्ला समिति गठन कार्यक्रममा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले गौतम बुद्ध र सगरमाथाको देश भनेर चिनिएको नेपाललाई क्रिकेटले समेत विश्व सामु चिनाउँदै लगेको बताउनुभयो। सबैको साथ र सहयोग रहेको खण्डमा डिपिआर सकेर काम थालेको 2 वर्षभित्र रङ्गशाला निर्माण सम्पन्न गरी एक दिवसीय खेल खेलाउन सकिने बताउनुभयो।
अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। राति पूर्वी, पश्चिमी र मध्य पहाडी स्थानमा आंशिक बदली रहे बाँकी स्थानमा मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराईका केही स्थानमा भने क्षणिक वर्षाको सम्भावना रहेको छ। अब देशभरका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनी गुरु योजना चाँडै सम्पन्न गर्न सरकारलाई आग्रह गर्नुभएको छ। शान्ति, अहिंसा र करुणाका प्रतिमूर्ति गौतम बुद्धको जन्मस्थल लुम्बिनी र लुम्बिनीसँग जोडिएका क्षेत्रहरूको विकासका लागि गुरु योजना समयमै सम्पन्न गर्नुपर्ने राष्ट्रपति भण्डारीले बताउनुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनी भ्रमण वर्ष 2076 को शनिबार उद्घाटन गर्दै विश्व शान्तिको शुभारम्भ लुम्बिनीबाटै भएकोले विश्व बन्धुत्वको भावना जागृत गराउन सकिने बताउनुभयो।
दुई तिहाईको शक्तिशाली वाम सरकार भए पनि राष्ट्रियता, जनतन्त्र र समाजवादका पक्षमा सन्तोषजनक काम हुन नसकेको वाम बुद्धिजीवीहरूले बताएका छन्। भ्रष्टाचार नियन्त्रण, प्रेस स्वतन्त्रता र नागरिकका विधेयकमा सरकारले जनअपेक्षा अनुसार काम नगरेको भन्दै खबरदारीका लागि बृहत मोर्चा सुरु गरेका छन्। शनिबार त्रिचन्द्र क्याम्पस परिसरमा भेला भएका 50 भन्दा बढी वाम बुद्धिजीवीले दुई तिहाई बहुमतको सरकारलाई जनमुखी र जनउत्तरदायी बनाउन निरन्तर दबाब दिनुपर्ने निष्कर्षमा पुगेका छन्। बजारमा अहिले कर्जाको मागसँगै तरलताको समस्या देखिएको छ। त्यसैगरी ब्याजदर उच्च हुँदा लगानीकर्ता मारमा छन्। सरकारी निकायले भने अबको 2 महिनामा सबै समस्या हट्ने दावी गरेको छ। उद्योगी व्यवसायीले बजारमा तरलताको समस्या र चर्को ब्याजदरका कारण उद्यम गर्ने वातावरण नै नभएको भनेर गुनासो गर्दै आएका छन्। झापा 11लाई पराजित गर्दै सङ्कटा क्लबले चितवनमा भएको प्रथम भरतपुर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। नारायणगढको क्याम्पस चौरमा शनिबार भएको फाइनलमा झापा 11लाई 3-0 गोल अन्तरले पराजित गर्दै सङ्कटाले उपाधि उचालेको हो। उपाधिसँगै सङ्कटाले 6 लाख रुपियाँ तथा ट्रफी प्राप्त गरेको छ भने उपविजेता झापाले 3 लाख रुपियाँ प्राप्त गरेको छ। नाइजेरियाको आतंकवादी समूह बोको हरामले 10 जना माझीको हत्या गरेको छ। नाइजेरियाको उत्तरपूर्वी क्षेत्रमा पर्ने मैदुगुरीमा मारिएका 10 माझीको शव शुक्रबार भेटिएको हो। बोको हरामले मैदुगुरीदेखि 4 किलोमिटर टाढा रहेको अलौडामा आक्रमण गरेका थिए। बोको हरामले 10 वर्षको बीचमा 20,000 भन्दा बढी व्यक्तिको हत्या गरेको छ भने दशौं लाख मानिसलाई आफ्नो घरबाट विस्थापित गराएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।